शान्ति। ब्रह्माकुमारीज नेपालको प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ समस्याको कारण र निवारण। आज विश्वको चारैतिर अनेकौं प्रकारको समस्याहरू छ। कतै धनको कारणले समस्या छ त कतै मनको अनेक टेन्सनको कारणले समस्या छ। कतै आफ्नो जीवनसँग असन्तुष्ट भएर समस्या छ त कतै अनेक शारीरिक बिमारी हुनुको कारणले समस्या छ। कतै आफ्नै स्वभाव संस्कारको कारणले समस्या छ। अहिलेको संसारलाई समस्याको संसार भन्दा फरक नपर्ला। यस्तो लाग्छ कि सारा दुनियाँ नै भयमा बाँचिरहेको छ। दुनियाँले अल्पकालको खुसीको लागि नाच्ने गाउने अनेक साधनहरू अपनाइरहेको भए पनि त्यो अल्पकालको साधनले अझै चिन्ताको चितातिर लगिरहेको छ। आज सारा संसारमा समस्याको मूल कारण भनेको मानव जीवनमा मूल्यहरूको ह्रास हुन गई सत्यता, इमान्दारिता, एकता तथा भाइचाराको भावना लोप हुँदै गइरहेको छ। मानव मनमा काम, क्रोध, लोभ, मोह, अहंकारले कलुषित भावनाको विकास भयो। फलस्वरूप अधर्मले जरा गाड्यो। त्यसैले त आज विश्वमा सर्वत्र अशान्ति र भय जस्तो समस्या व्याप्त छ। भोग, वासना, तृष्णा र भौतिक उन्नतिको होडले मानवको सुख शान्ति हराइरहेको छ। अर्कोतिर तृष्णा र धेरै इच्छाहरूले मानव मनलाई पिरोलिरहेको छ। परिणामस्वरूप उद्दण्ड र अधर्म आचरण गराउनमा बाध्य भएको छ। जबसम्म मानवले इच्छाहरूलाई कम गर्दैन तबसम्म समाज, देश र सिङ्गो राष्ट्रको कल्याण अर्थात् विकास पनि असम्भव छ। किनकि धेरै इच्छा र तृष्णाले नै मानवलाई पतनतिर धकेलिरहेको छ। यस्तो लाग्छ कि आज सारा संसार नै समस्याको वशमा छ। यस्तो कुनै मनुष्य छैन होला जसले भन्न सकोस् मलाई कुनै समस्या छैन। एक समस्याको समाधान गर्ने बित्तिकै अर्को समस्या खडा भइसकेको हुन्छ। समस्याको कारण भनेकै मानव मनभित्रका विकार र विकृतिहरू नै हुन्, जसले गर्दा धेरै इच्छा र चाहना राख्नु, लोभ लालचमा वृद्धि हुनु, नकारात्मक सोच, अरूसँग प्रतिस्पर्धा, ईर्ष्या गर्नु, अरूसँग धेरै अपेक्षा राख्नु, अरूको सफलतामा खुसी हुन नसक्नु आदि इत्यादि। तर हरेक समस्याको समाधान पनि अवश्य हुन्छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि अवश्य हुन्छ। समस्या कसको जीवनमा आउँदैन र? समस्या चुनौतीहरूलाई पार गर्दै जानु, त्यसबाट शिक्षा लिनु, यो नै जीवन हो। जसले समस्यालाई समस्याको रूपमा नहेरेर मेरो लागि केही सिकाउन आएको एउटा शिक्षक हो भनेर सम्झन्छ, उसले नै उपहार पनि प्राप्त गर्दछ। आवश्यकता छ त केवल समस्यालाई बुझेर समाधान गर्नु। मानिसलाई दीर्घकालसम्म धैर्य, साहस र स्थिरता तथा चिन्तारहित अवस्था प्राप्त गर्न अर्थात् हर समस्याको समाधान गर्न अनन्त आध्यात्मिक ज्ञानको सत्य समझ नै चाहिन्छ, जसले व्यक्तिलाई कर्म सिद्धान्तको यथार्थ ज्ञान दिई सुख र दुःखको कारण, समस्या र समाधानको कारण स्पष्ट पारिदिन्छ, जसबाट व्यक्तिले कसैलाई दोष नदिई गुनासो गर्नुको सट्टा आफूलाई हेरी आफ्नो भित्र निहित शक्तिलाई जागृत गरी समस्याको समाधान गर्दछ। व्यक्तिको जीवनमा आइपर्ने समस्याहरू राम्रा नराम्रा घटनाहरू विगतमा गरेका कर्मका प्रतिफलहरू हुन्। आफूले गरेको कर्मको जिम्मेवार आफू नै बन्नु पर्दछ। हरेक समस्याको उपयुक्त आधार भनेकै आध्यात्मिक ज्ञान र राजयोग मेडिटेसन नै हो, किनकि विज्ञानको शक्तिले, शस्त्रको शक्तिले, राजनीतिको शक्तिले, धर्मनीतिको शक्तिले र अनेक प्रकारका भौतिक शक्तिहरूले आआफ्नो शक्ति अनुसार दुनियाँलाई परिवर्तन गर्ने परीक्षण गरिसकेका छन्। तर उनीहरूलाई पनि यो थाहा छैन कि परमात्मा शक्ति, आध्यात्मिक शक्ति बिना परिवर्तन असम्भव छ, किनकि सबैभन्दा ठुलो परमात्मा शक्तिको अनुभूति हो, जसबाट हामीले आफ्नो जीवनशैली र गलत संस्कारलाई सहजै परिवर्तन गर्न सक्दछौँ। यही नै सत्यताको मार्ग हो, जसले सबैलाई एकताको सूत्रमा बाँध्दछ। आध्यात्मिक ज्ञान र राजयोगको अभ्यासबाट नै परमात्मा शक्तिको अनुभूति हुन्छ, जसबाट आत्मिक स्नेह, क्षमा, सन्तुष्टता, वैश्विक प्रेम, नम्रता, सरल चित्त जस्ता गुणहरूको विकास हुन्छ, जसले गर्दा इच्छा र कामनाहरू कम हुँदै जान्छ र लोभ लालच पनि कम हुँदै जान्छ। जीवनशैलीमा पनि परिवर्तन आउँछ र सर्व समस्याहरूको निवारण गर्ने विवेक पनि प्राप्त हुन्छ। समस्याको कारण चाहे आफ्नो स्वभाव, चाहे व्यक्ति, चाहे वैभव अनेक हुन सक्छ, जसले गर्दा हाम्रो अवस्था बिग्रन्छ। गलत व्यक्तिको सङ्गतको प्रभावले गर्दा वा कुनै पनि पूर्व जन्मको सम्बन्धको कारणले पनि अनेक समस्याहरू आउन सक्दछ। कारण भनेको बितेको समयको हो भने निवारण भनेको वर्तमान समयको हो। जो बित्यो त्यो बित्यो, अगाडि फुल स्टप लगाउन सक्नु पर्दछ। केही पनि भयो भने त्यसलाई भुल्न सक्नु पर्दछ र क्षमा पनि गर्न सक्नु पर्दछ। निवारणको उपाय भनेकै क्षमा गर्न सक्नु पर्दछ। बिना कारण कुनै कार्य हुँदैन। जो वेस्ट छ त्यसलाई बेस्ट बनाउन सक्नु पर्दछ। कारणहरू त अनेक आउँदछन्, तर त्यसको निवारण पनि अवश्य हुन्छ। कारणलाई निवारण तब गर्न सक्छौँ जब हामी साक्षी भाव भएर हेर्न सक्छौँ। जबसम्म बुद्धि सद्बुद्धि बन्दैन तबसम्म मन सुमन बन्न पनि सक्दैन। जब हामी आज्ञाकारी वा विश्वासपात्र बन्छौँ तब हाम्रो बुद्धि सद्बुद्धि बन्छ। कुनै पनि कर्ममा समस्या तब आउँछ जब अनुशासनको कमी हुन्छ। समस्या तब आउँछ जब नियम मर्यादाको जानकारी हुँदैन। त्यसैले समस्याको समाधान गर्न सबैभन्दा पहिला त्यस कार्यको नीति, नियम, मर्यादाको बारेमा जानकारी हुनुपर्दछ। जीवनमा सङ्घर्ष गर्नुको लक्ष्य हो सुख प्राप्त गर्नु। लक्ष्य प्राप्त भएपछि नै जीवन मुस्कुराउँदछ। वर्तमान समयमा सङ्घर्ष बढ्दै गइरहेको छ। सुख साधन हुँदाहुँदै पनि आफ्नो लक्ष्य प्राप्ति असम्भव भएको छ, जसले गर्दा अनेक समस्याहरू खडा भइरहेका छन्। समस्याको निवारण तब हुन्छ जब हामीहरूले नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्न सक्छौँ। जब हाम्रो जीवनमा कुनै पनि समस्या आउँछ, पहिलो आक्रमण हुन्छ हाम्रो सोचमा। समस्या आउने बित्तिकै मन पनि हलचल हुन्छ, बुद्धि पनि हलचल हुन्छ, पुरानो संस्कार पनि जागृत हुन्छ। वर्तमान समय हाम्रो संकल्प बचोस्, हाम्रो समयको बचत होस्, त्यसको लागि समस्याको चिन्तन होइन, त्यसको निवारण गर्नतिर बढी ध्यान दिनुपर्छ। जति हामी समस्याको बारेमा सोच्दछौँ, तनावमा आउँछौँ, टेन्सन हुन्छ, क्रोध आउँदछ। जसले समस्याको बारेमा धेरै सोच्दछ त्यस्तो व्यक्ति कहिल्यै पनि स्वमानमा टिक्न सक्दैन। अत वर्तमान समयमा समस्या, दुःख, चिन्ता, शोक र मानसिक पीडालाई आध्यात्मिक ज्ञान र योग तथा परमात्मा शक्तिबाट साहस, धैर्य, आन्तरिक ऊर्जाको रूपमा रूपान्तरण गरी श्रेष्ठ जीवन र श्रेष्ठ समाजको पुनर्निर्माण गर्न सकिन्छ। वर्तमान समय समस्यालाई निवारण गर्नको लागि परिवर्तन शक्तिको नितान्त आवश्यकता पर्दछ। जबसम्म हाम्रो जीवनमा परिवर्तन आउँदैन तबसम्म समस्याको निवारण गर्न पनि सकिँदैन। परिवर्तन शक्तिबाट नै सहन शक्ति आउँछ। जसको जीवनमा सहन शक्ति आउँछ उसको जीवनमा अरू शक्तिहरू पनि स्वतः जागृत हुँदै जान्छ। समस्याको निवारणको लागि विपरीत परिस्थितिमा पनि मनस्थितिलाई चुप राख्न सक्नु पर्दछ। व्यर्थ विचारलाई कन्ट्रोल गर्नु पर्दछ, व्यर्थ बोललाई पनि रोक्नु पर्दछ। हमेसा यो सकारात्मक विचार राख्नु पर्दछ कि जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ, जे हुनेवाला छ त्यो अझै राम्रो हुनेवाला छ। यो हमेसा याद रहनु पर्दछ। साथै हरेक दृश्यलाई स्वीकार गर्न सक्नु पर्दछ, हरेकको पाठलाई साक्षी भएर हेर्न सक्नुपर्छ। हरेक दृश्यमा कल्याणको सम्भावना समाएको छ भन्ने कुरालाई राम्रोसँग बुझ्नु पर्दछ। जीवनमा पेसेन्स हुनु पर्दछ। यदि जीवनमा पेसेन्स छैन भने पेसेन्ट बन्न सकिन्छ। त्यसैले पेसेन्स अर्थात् धैर्य पनि अवश्य हुनुपर्दछ। समस्याहरू अनेक आए पनि ती सबै समस्याका समाधान पनि अवश्य हुन्छन्। हवस् त, यहाँकोहरूको दिन शुभ होस्, मङ्गल होस्, यही भावनाको साथमा ओम शान्ति।